समाचार।
हामी झट्टै जीटीए चुनाव चाहन्छौँ, कारण अहिले पहाड शान्त छ र हामी जीटीए चुनाव भएको चाहन्छौँ। अहिले पहाड प्रशासनिक रूपमा चल्दैछ, त्यसैले चुनाव हुन जरुरी छ भनी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले बताएका छन्। आज उनी खरसाङ महकुमा अन्तर्गत सिबिटार चियाबारी क्षेत्रको भ्रमणपछि पत्रकारहरूसित कुराकानी गर्दै बताएका छन्। उनले जीटीए चुनाव भएपछि हामीले जितेको खण्डमा जीटीए सभामा प्रस्ताव पारित गरेर प्रथममा पञ्चायत चुनाव गराउनतर्फ कार्य गर्नेछौँ। उनले अहिले पहाडमा जीटीए हटाऊ पहाड बचाऊ भन्ने नाराको साथमा पोस्टरिङ भइरहेको विषयमा जान्न चाहँदा थापाले यो राजनीतिक स्ट्याटस हो र यस विषयमा अरू केही भन्नु छैन भनी बताएका छन्। थापाले जीटीए चुनाव मुख्यमन्त्रीले प्रशासनिक बैठकमा नयाँ इलेक्ट्रोनको कार्य पूरा भएपछि हुन्छ भनेर भनिएकोले त्यही अनुसार हुन्छ भनी बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष अनित थापाले आज खरसाङको तिन्धारे महानदी समष्टि अन्तर्गत सिबिटार क्षेत्रको भ्रमणमा रहेका थिए। उनी सिबिटारको 7 नम्बर डिभिजनमा पनि राजनीतिक भ्रमण लिएर पुगेका थिए। सिबिटारको आहाल गैरीमा एक सङ्गठनिक सभा सम्पन्न भयो। उक्त साङ्गठनिक सभा आनन्द तामाङको अध्यक्षतामा सम्पन्न भयो। सभालाई कृष्ण प्रधानले सञ्चालन गरेका थिए। उक्त सभालाई सम्बोधन गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले गाउँघरको विकासको लागि हामी सबै मिलेर कार्य गर्न जरुरी हुन्छ भन्दै आफ्नो गाउँलाई विकसित पार्नलाई गाउँवासीमा तालमेल राख्न जरुरी बताए। यस सभालाई भागो प्रमुखको ट्रेड युनियनको केन्द्रीय उपाध्यक्ष राजेन प्रधानले पनि सम्बोधन गरेका थिए। सभामा खरसाङ महकुमा समितिको सङ्गठनिक सचिव राजीव थापा, तिन्धारे महानदी समष्टिको कार्यकारी सभापति सीबी राई, उपाध्यक्ष राजु लामा, कुसाङ लामा, मिलन तामाङ लगायत अन्यहरू उपस्थित थिए।
बातचित गर्छु सोच बनाएर निक्लेको। अनि अहिले राजेन्द्रजीले धेरै लामो कुरा गर्नुभयो, उहाँले अब सङ्गठनको कुरा राख्नुभयो। उहाँले जे छ नि खुलेर बोल्ने मान्छे पहिलादेखि नै, नखुम्चाइकन नलुकाइकन बोल्छन्। सिनियर पनि लाग्दछ, अझै यसलाई हामीले विकसित बनाएर लानुपर्छ। र यसको लागि सबै तालमेल मिलाएर सबैले सल्लाह गरेर सबै अगाडि बढेर काम गर्नु छ। हिजोको दिनमा हामी अब सबै आफ्नो इस्यु आफ्नो मुद्दापट्टि लाग्यौँ, आफ्नै कमान बन्द गरेर पठायौँ, आफ्नै कमान रुख जस्तो बनाएर पठायौँ। अहिले कमानको मालिकलाई दोष दिन्छु, तर त्यो आन्दोलनले कमानको मालिकलाई पनि धेरै ह्याम्पर परेको छ र बिस्तारै बिस्तारै रिकभरी गर्दैछ हामीले। र आवेशमा आएर उत्तेजनामा आएर हामीले आफ्नै गाउँ धेरै बिगारिसकेको छौँ र यसलाई सपार्नु छ हामीलाई पहिला। र सपार्नु बिस्तारो बिस्तारो सपार्नुपर्छ। सपार्नुको लागि पहिला हामी आफै सप्रिनुपर्छ, त्यहाँदेखि गाउँ सपार्नुपर्छ हामीले। र ठिक ढङ्गले अहिले हेर्नु शान्ति छ, केही झमेला छैन। एटलिस्ट हामीले आफ्नो आफ्नो काम गरेर खानु पाइरहेको छौँ, लाउनु पाइरहेको छौँ। नभए हामीले हो पहिला तपाईँहरूलाई राम्रोसँगले सुत्नु पनि नदिई राति पनि बोलाउने, दिउँसो पनि बोलाउने, पाउनु चाहिँ के पाउनु, दुःख मात्रै पायौँ हामीले। र त्यही कुरा बुझेर होइन रहेछ यो तरिका र ठिक ढङ्गले निक्ल्यौँ। हाम्रो पढेको नानीहरूले भोलि पर्सि नोकरी पाओस्, गाउँघरमा राम्रोसँगले विकास होस्, सन्चोले बस्नु पाऊँ, भएकै कमान पनि राम्रोसँगले चलोस्, यो सबै सोच लिएर हामी निक्लेको छौँ। र यसलाई अझै राम्रोसँगले मिलेर एकअर्काको तालमेल गरेर मिलाएर अगाडि काम गर्नु लानु छ। र गाउँमा अब विकासहरू आउँछ, तपाईँहरू बसेर सल्लाह गरेर गर्नुपर्छ। हामी सबै कुरो हेर्नु पनि भ्याउँदैनौँ र त्यसको लागि गाउँवासीको तालमेल एकदम जरुरत छ। अब सबै कुरो बिस्तारो बिस्तारो अगाडि बढ्दैछ, अगाडि बढ्दैछौँ हामी पनि। यो बाटोहरू पनि राम्रो बन्यो, गाउँको मान्छेले पानी पनि खानु पायो। अझै अब यस्तै बिस्तारो बिस्तारो गर्दै लानुपर्छ अगाडि, बिस्तारो बिस्तारो टुरिज्मपट्टि हामी लाग्नुपर्छ। अबको पहाडको फ्युचर भनेको हाम्रो होमस्टे र टुरिज्म हो। बिस्तारो बिस्तारो यहाँनिर यो भ्यालीलाई पनि बिस्तारो टुरिज्म कसरी प्रमोट गर्ने, होमस्टेहरू कसरी खोल्ने, त्योपट्टि हामी लाग्दै लाग्दै जानुपर्छ। त्यसो गरेर हामीले हाम्रो रोजगार गाउँमै पाउँछौँ नि त। हामीले बसेको घरमा ल्याएर आएर हामीले टुरिस्टहरू राख्नु सक्यौँ भने बिस्तारो बिस्तारो प्रमोट हुन्छ, सबैतिर प्रमोट हुँदैछ यो कुरो। टुरिज्म भनेको ठुलो होटेलै चाहिँदैन, मान्छेहरू हामी जस्तो प्रकारले आएर बस्नु खोज्छ, यहाँको कल्चर एडप्ट गर्नु खोज्छ। अब यो बिस्तारो बिस्तारो यो भ्यालीलाई हामीले त्यतापट्टि प्रमोट गर्नुपर्छ। पहले भी बोला है कि जीटीए इलेक्शन होने के बाद जीटीए सभा में रेजोल्यूशन करके पंचायत इलेक्शन कराना है। हम लोग जीटीए सभा में सपोज हम लोग हमारा पार्टी जीटीए में पब्लिक मैंडेट द्वारा आ गया तो फर्स्ट हम लोग जीटीए सभा में पंचायत इलेक्शन के लिए हम लोग सभा में पारित करके गवर्नमेंट को भेजेंगे। एज पर सीएम मैडम का एडमिनिस्ट्रेटिव मीटिंग में सीएम मैडम ने बोला था कि वो electoral roll, new electoral complete process होने के बाद वो लोग इलेक्सन का चर्चा करेंगे बोल के इलेक्सन अनाउंस करेंगे। उसी हिसाब से हम लोग कल जल्दी जल्दी होना चाहिए GTA election. That's of their political stand. हम लोग तो इलेक्सन चाहिए, जो भी बोल रहा हूँ, हम लोग इलेक्सन बहुत ज़रूरी है कि एडमिनिस्ट्रेटिव एक एडमिनिस्ट्रेटर बैठ के बैठा है अभी, मतलब एक शांत है पहाड़ भी, इसीलिए ये जीटीए एडमिनिस्ट्रेसन थ्रू इलेक्सन ही चलना चाहिए।
एनके समाचार।